हरेक हामीले, म त अब हामी त एकदम नजिकैदेखिको हेरिरहेका छौँ। उसले आएर अभियानमा गर्न खोजेको के हो भन्ने कुरा उहाँ फरक तरिकाले पहिल्यैदेखि थियो क्या। सार्वजनिक सुनवाईमा आफूलाई पत्रकार भन्ने सन्जिता धमलाले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस दिँदा घुस लिएको प्रमाण आफूसँग भएको र धरानमा दिदीबहिनीहरूले यौन धन्दा गरेको भन्ने गम्भीर प्रकृतिको आरोप लगाएकोमा हामी स्वतन्त्र नागरिक समाजको ध्यानाकर्षण भएको छ।
मसँग अगाडि प्रमाण छ पनि भन्ने, अनि त्यस पछाडि फेरि प्रमाण लु ल्याउनुहोस् भन्दाखेरि किन प्रमाण दिने, तपाईँ को हो र भन्ने, होइन? यो चाहिँ अब अलिकति वास्तवमा आफ्नै कुरा उहाँको चाहिँ ट्विस्ट भयो जस्तो लाग्छ क्या। यसलाई एकछिन यसो गरेर राखौँ, यो तपाईँले ल, सम्पूर्ण उपस्थित पत्रकार महानुभावहरूलाई आज यस स्वतन्त्र नागरिक समाज धरानको निम्तो स्वीकार गरेर यहाँहरू विभिन्न मिडियाबाट पाल्नु भएको छ।
भोइस अलिक ठुलो गरिदिनुहोस् है हजुर।
यहाँहरू सम्पूर्णलाई हामी स्वतन्त्र नागरिक समाज टिमको तर्फबाट हामी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। र आज विशेष गरी मित्रहरू, अब यहाँहरूले अब बुझ्नु नै भएको छ होइन, अहिले हाम्रो धरानको माहौल भनेर चाहिँ एकदमै तातिराखेको अवस्था छ। त्यो चाहिँ के भन्दाखेरि अब केही दिन अगाडि चाहिँ सिद्धि नेवाः परिषद भवनमा चाहिँ यो नागरिक सुनवाई कार्यक्रममा चाहिँ तपाईँको हुँदाखेरि त्यहाँ एकजना हाम्रो पत्रकारै भन्ने एकजना साथी, नामै तोकेर भन्नु पर्दाखेरि सन्जिता धमला नाम गरेकी एकजना पत्रकार मित्रले चाहिँ विभिन्न लाञ्छनाहरू लाएर चाहिँ उहाँले धरानको वातावरणलाई नै खलबलाउने किसिमले एउटा उहाँले चाहिँ आरोपहरू लगाउनु भएको थियो। र त्यस पछाडिको घटनाक्रमलाई लिएर आज हामी चाहिँ विशेष यो पत्रकार सम्मेलन गर्न गइराखेका छौँ। र यस पत्रकार सम्मेलनको हाम्रो अध्यक्षता चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष दत्त लिम्बू ज्यूले गर्दै हुनुहुन्छ। उहाँको अध्यक्षतामा हामी यो कार्यक्रम सुरु गर्दैछौँ। त्यस्तै गरी हाम्रो स्वतन्त्र नागरिक समाज धरानका उपाध्यक्ष हाम्रो एमके बाङदेल दाई पनि आउनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। त्यस्तै गरी अर्को उपाध्यक्ष हुनुहुन्छ समीर तामाङ, उहाँलाई पनि हामी स्वागत व्यक्त गर्दछौँ। त्यस्तै गरी हाम्रो यो स्वतन्त्र नागरिक समाजको सबैभन्दा अग्लो र उहाँ चाहिँ एकदम चिरपरिचित हाम्रो दानबहादुर घिमिरे हुनुहुन्छ, उहाँलाई पनि हामी ज्येष्ठ पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। त्यस्तै गरी हाम्रो मामा चन्द्र कुमार राई अनि हाम्रो यहाँ सर यता दाजु, हामी यसरी अहिले हामी छ सातजना टिम भएर यो गर्दैछौँ। र यो प्रेस विज्ञप्ति चाहिँ पढेर सुनाइदिनु हुनको लागि म स्वतन्त्र नागरिक समाज धरानका उपाध्यक्ष समीर तामाङज्यूलाई अनुरोध गर्छु। अब उहाँको मुखारबिन्दबाट।
धन्यवाद र हेमचन्द्र राई सरलाई। भ्रष्टाचार, बेथिति, विसङ्गति विरुद्ध हाम्रो आवाज स्वतन्त्र नागरिक समाजले विगतदेखि नै विकास र हामीले विकासमा मात्रै होइन, धरानमा भएका बेथिति विरुद्ध, अन्याय अत्याचारको विरुद्धमा हामी स्वतन्त्र नागरिक समाज पूर्ण रूपमा कटिबद्ध भएर अगाडि बढिरहेको तपाईँहरूलाई जानकारी छ, यथावतै छ। र यसै क्रममा चाहिँ अब हाम्रो हेम सरले सबै कुराहरू बताइसक्नुभयो। मैले यो प्रेस विज्ञप्तिको कुरा म वाचन गरेर सुनाउन चाहन्छु। वाक स्वतन्त्रको दुरुपयोग गर्दै बिना प्रमाण सार्वजनिक रूपमा जथाभावी बोल्न कसैलाई छुट छैन र छुट दिनु हुँदैन। जिल्ला प्रहरी कार्यालय सुनसरीको आयोजनामा 2081 3 महिना 21 गते धरानको सिद्धि नेवाः परिषदको भवनमा भएको सार्वजनिक सुनवाईमा आफूलाई पत्रकार भन्ने सन्जिता धमलाले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस दिँदा घुस लिएको प्रमाण आफूसँग भएको र धरानमा दिदीबहिनीहरूले यौन धन्दा गरेको भन्ने गम्भीर प्रकृतिको आरोप लगाएकोमा हामी स्वतन्त्र नागरिक समाजको ध्यानाकर्षण भएको छ। प्रमुख जिल्ला अधिकारीको सामुन्ने लगाइएको सो आरोपलाई पुष्टि गर्न सार्वजनिक रूपमै नगर प्रमुखले सोही दिन पनि बोल्नु भएको हामीले सुनेका छौँ। 2081 3 महिना 21 गते नगर प्रमुखले को कार्यकक्षमा गई आफूले लगाएको आरोप पुष्टि गर्न प्रमाण पेश गर्नुभन्दा पनि असाध्यै जङ्गली र अमर्यादित शैलीमा नगरपितासँग बाझेको कुराप्रति पनि आपत्ति जनाउँदछौँ। लोकतान्त्रिक विधिबाट स्थापित नगरपालिकाको प्रमुखको कार्यालयमा तल्लो स्तरको शब्द प्रयोग गर्दै देखाएको भाँडभैलो निन्दनीय छ।
सन्जिता धमलाले सुरक्षाकर्मीले निस्केर जान आग्रह गर्दा समेत सुरक्षाकर्मीलाई हप्की दप्की गर्नुले अर्को थप अराजकता देखाएको छ। यी सारा कुरा सही राख्न पर्नेमा नगरपालिका र जिल्ला प्रशासनले किन तुरुन्त कानुनी कारबाही नगरेको हो? निज अराजक व्यक्तिमाथि तुरुन्तै कानुन मुताबिकको कारबाही बढाइयोस् भनी जिल्ला प्रशासन, इलाका प्रहरी र धरान उपमहानगरपालिकालाई आम धरानवासीको तर्फबाट जोरदार माग गर्दछौँ। धन्यवाद। हाम्रो चाहिँ नि अध्यक्ष दत्त कुमार लिम्बू स्वतन्त्र नागरिक समाजको हाम्रो अध्यक्षज्यूको चाहिँ नि यो
हस्ताक्षर
हस्ताक्षरमा चाहिँ हामीले यो प्रेस रिलिज गरेका छौँ। र अब केही चिज हाम्रो अध्यक्षज्यूले केही भन्नुहुन्छ अनि हामी केही चिज
यो
धन्यवाद हाम्रो मिडियाकर्मीज्यूहरू र मसँग उपस्थित हाम्रा वृद्ध दाजु र अन्य हाम्रा भाइहरू। देशमा संविधान बन्यो भन्छ, कानुन बन्यो भन्छ, तर दोहोरी गीत मात्रै हुन्छ। यस्तो दोहोरी गीत हुनु हुँदैन। जुन यो हाम्रो धरान भनेको नगर भनेको यस्तो हो कि यहाँ चाहिँ मानिसहरू हरेक जात जातिकाहरू बसेका छौँ, एउटा मात्र होइन, सबै बसेका छौँ। सबैले बुझ्नुपर्ने कुरो के हो भने कसैले कसैलाई दबाब गर्नु, कसै कसैलाई धम्की दिनु, कसै कसैलाई अपशब्द बोल्नु, यो एकदमै निन्दनीय कुरो छ। र यसलाई चाहिँ हाम्रो प्रशासन भनौँ, प्रहरी प्रशासनमा पनि यो हलचल भएर अझ भएन भने म गृहमन्त्रीज्यूलाई पनि निवेदन गर्न चाहन्छु, कृपया गरेर जुन जुन जिल्लामा यस्तो खालको अप्रिय घटना हुन्छ त्यसलाई चाहिँ एकदमै तपाईँले हटाइदिनु होला र भनिदिनु होला कि यो यस्तो अपव्यवहार भएकोहरूलाई चाहिँ कानुनमा दायरामा ल्याएर यथातथा के हो अनुसन्धान गरेर दायरामा ल्याएर कानुन बमोजिम सजाको माग गर्दै उहाँहरूलाई त्यो जो जसले जस्तो सुकै काम गर्छन् उनीहरूलाई नराम्रो काम गर्नेलाई जे सजा हुन्छ त्यही मुताबिक के अरे प्रशासनले कानुन अगाडि बढाएर अदालतको कटघरमा राख्न म बिन्ती गर्न चाहन्छु। यति नै छ मेरो भन्ने दुई शब्दमा। धन्यवाद।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर हामी आइपुगेका छौँ। यहाँहरूलाई पनि लागेको केही जिज्ञासाहरू केही छ भने यहाँहरूले पनि यहाँ सोध्न सक्नुहुनेछ, हामी प्रश्न पार्ने प्रयास गर्नेछौँ। र अब हामीले जे जति भन्नुपर्ने कुराहरू हाम्रो सबै आइसकेको छ। विशेष गरी यसको कुराहरू उहाँले वाचन गरिसक्नु भएको छ। त्यो चाहिँ के भन्दाखेरि एउटा विधिको शासन भएको हाम्रो देशमा होइन, अब त्यसरी एउटा पत्रकारले एउटा नगरपालिकाभित्र प्रवेश गरेर तपाईँको भनौँ न त्यहाँ देखिन्छ, भिडियोबाट नि स्पष्ट देखिन्छ, त्यो के कसो भनिराख्नु पनि आवश्यक छ जस्तो लाग्दैन। एउटा नगरको प्रमुख जस्तो व्यक्तिलाई चाहिँ उहाँले होइन विभिन्न अब म त्यो प्रमाणहरू ल्याउनु पर्दाखेरि मैले प्रमाण चाहिँ किन दिनु पर्यो होइन, मसँग अगाडि प्रमाण छ पनि भन्ने, अनि त्यस पछाडि फेरि प्रमाण लु ल्याउनुहोस् भन्दाखेरि किन प्रमाण दिने, तपाईँ को हो र भन्ने होइन। यो चाहिँ अब अलिकति वास्तवमा आफ्नै कुरा उहाँको चाहिँ ट्विस्ट भयो जस्तो लाग्छ क्या, किनभने प्रमाण छ मसँग भनिसकेपछि त दिनुपर्ने हुन्छ होइन। त्यसमाथि अझै हेपा प्रवृत्तिले तपाईँको म दिन्न तपाईँ को हो र भन्नु जस्तो अब होइन, त्यो चाहिँ एउटा नगर प्रमुखमाथि नै एउटा गम्भीर होइन उहाँले चाहिँ एउटा प्रहार गरेको चाहिँ हामीले महसुस गरेका छौँ भने। अर्को चाहिँ हामी आम धरानवासी सम्पूर्ण आमा, विशेष गरी आमा बुवा दाजुभाइ दिदीबहिनी र यहाँ विभिन्न महिला को हकितमाथि काम गर्ने, बालबालिकाहरूमाथि काम गर्ने सङ्घ संस्थाहरू पनि छन् है। उहाँले चाहिँ अब तपाईँको पहाडबाट अथवा धरान बाहिरबाट यहाँ पढ्न आउने विशेष गरी किशोरीहरू चाहिँ यौन जन्य पेसामा चाहिँ लागिराखेका छन् भनेर जुन एउटा उहाँले भन्नुभएको छ होइन, अब त्यसको पनि पुष्टि गर्नुपर्ने हुन्छ क्या। र म चाहिँ अझै अनुरोध के गर्छु भने यो हामीले त प्रेस विज्ञप्ति एउटा आज जारी गऱ्यौँ, ती महिला अधिकार कर्मी भनाउँदाहरू, महिला अधिकारमाथि काम गर्ने सङ्घ संस्थाहरू कहाँ गए आजको दिन? धरानमा महिला सञ्जाल पनि छ भनेको सुन्छु होइन, म चिन्दछु पनि उहाँहरूलाई, कहाँ जानुभयो? त्यस्तो धरानमा चाहिँ एउटा चाहिँ यौनजन्य क्रियाकलापहरू हुन्छ भने होइन, महिलाहरूमाथि आरोप लागिरहेछ, ती सङ्घ संस्थाहरूको साथीहरू दिदीबहिनीहरू कहाँ जानुभयो आज होइन? उहाँहरूले किन कुरा राखिराख्नु भएको छैन? कि राजनीति को हिसाबले उहाँहरूले हेर्नु भएको छ? त्यो भनेको त एउटा हामी आम धरानवासीलाई मात्र नभइकन तपाईँको विशेष गरी आधा आकाश ढाकेको महिला दिदीबहिनीहरूमाथि लान्छना लाउनु हो। त्यसले गर्दाखेरि म ती सङ्घ संस्थाहरू जो चाहिँ मानव अधिकार कर्मी, तपाईँको महिला सञ्जाल, हामी महिला बालबालिकामाथि काम गर्छौँ भन्ने सङ्घ संस्थाहरूलाई पनि यो चाहिँ एउटा चुनौती भएको छ क्या। यहाँहरू पनि आइदिनु पर्यो, एउटा ठुलो लागेको छ। त्यो मेयर र सन्जिता धमलाको मात्रै सवाल हो जस्तो लाग्दैन यो होइन। आधा आकाश ढाकेको महिलाहरू, त्यसमाथि किशोरीहरूलाई चाहिँ यो लान्छना लागेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण सङ्घ संस्थाहरूले पनि यो विषयमा वस्तुमाथि चाहिँ आवाज उठाइदिनु हुनुको लागि पनि हामी अनुरोध गर्छौँ। र अब चाहिँ हामी तर्फबाट धेरै भयो होइन, यहाँहरूबाट केही कुराहरू केही प्रश्नहरू छ भने हामी प्रश्न पार्ने कोसिस गर्छौँ। अबको समय तपाईँहरूको लागि।
तपाईँको फर्दर केही छ, केही स्टेप तपाईँहरूले चाल्ने हो अब?
फर्दर स्टेप त अब तपाईँको के छ भन्दाखेरि अब आज तपाईँको हिजो महिला दिदीबहिनीहरूले एउटा केस चाहिँ दाखिला गर्नु भएको छ होइन। हुन्छ, केस चाहिँ अब सन्जिता धमलाजीकोबाट पनि परेको छ भन्ने सुनियो होइन, त्यो के हो। अनि हिजो महिला दिदीबहिनीहरूले पनि केस हाल्नु भएको छ है। अब आज चाहिँ हामीले विशेष गरी धरानको सम्पूर्ण सङ्घ संस्थाहरू, महिला अधिकार कर्मी, महिला सञ्जाल, त्यस्तै गरी होइन महिलाको सवालमा काम गर्ने सङ्घ संस्थाहरूले ध्यान आकर्षण गर्न चाहेको हो होइन। अब आगामी अन्य अगाडिको दिशाको कारवाहीको लागि त अब अहिले प्रहरी प्रशासनमा पनि सायद केही मिटिङहरू भइराखेको होला होइन। उहाँलाई पनि झिकाउने, दुई पक्षबिच चाहिँ छलफल गरेर होइन कसरी अघि बढ्ने भन्ने पनि सायद भइराखेको होला होइन। र अब आगामी दिनको हाम्रो कदम भनेको चाहिँ त्यही हो। उहाँलाई चाहिँ अब कानुन अनुसारको कारवाही हुनुपर्छ होइन। अब त्योभन्दा अगाडि अब होइन सबैजना मिलेर जाउँ भन्ने एउटा उहाँले चाहिँ माफी माग्नुहुन्छ भने सायद अब होइन त्यो चाहिँ अहिले हामीले चाहिँ केही भनेनौँ, त्यो दिदीबहिनीहरूलाई हामीले छोड्दैछौँ होइन। तर उहाँले चाहिँ माफी मागेर लानुपर्छ, किनभने धरान उहाँ आफै बस्नु भएको छ होइन, आफ्नै ठाउँको यो चाहिँ बेजत, यो चाहिँ इन्टरनेसनल बेजत भएको छ क्या, तपाईँको देशव्यापी बेजत होइन, इन्टरनेसनल बेजत भइरहेछ धरानको। किनभने धरानमा चाहिँ विद्यार्थीहरू यौनकर्मीहरू पाइन्छ होइन, किशोरीहरू पाइन्छ भन्ने नै एउटा सारा विश्वभरि एउटा नेपालीहरूमा तरङ्ग एउटा उत्पादन भइरहेछ, त्यसले नेगेटिभ एउटा गइरहेको म्यासेज गइरहेछ होइन।
नेगेटिभ मेसेज भयो।
त्यसले गर्दाखेरि चाहिँ हामी यसरी उयो भएको। अब आगामी दिनको कदम भनेको त त्यही हो, उहाँलाई कानुन अनुसारको कारवाही हुनुपर्छ। र यदि उहाँले पनि आफ्नो गल्तीलाई स्वीकार गरेर यदि आउनुहुन्छ भने होइन, अब त्यस पछाडि हेरौँ। त्यो आगामी कदम चाहिँ अहिले हामीले ठ्याक्कै यही भन्ने होइन तपाईँको होइन। अब उहाँले कसरी लिनुहुन्छ, कसरी अघि बढ्नुहुन्छ, त्यही अनुसार हामी पनि आगामी कदम चाल्छौँ।
यस्तो छ नि त, यो मैले के भने नि, अहिले समग्रमा धरानमा अहिले जुन तरिकाले हाम्रो चाहिँ नि महिला दिदीबहिनीहरू उहाँहरू चाहिँ एक हिसाबले भने उहाँहरू अत्यन्तै भड्किनु पनि भएको छ। यो हिसाबले गर्दाखेरि उहाँहरूको माथि व्यक्तिगत अथवा उहाँहरूलाई जुन तरिकाको एउटा महिलालाई लालछना लगाइयो नि, भोलि गएर यसले चाहिँ यो कुरालाई चाहिँ यदि समन्वयन गरेन भने भोलि गएर केही कथम होइन, उहाँहरूलाई चाहिँ नि यो धरानमा बस्दाखेरि महिला दिदीबहिनीहरूले कसरी हेर्ने हो त? त्यो पनि त उहाँले त्यसको रिस्क कसले लिने भोलि गएर फेरि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई तत्काल रूपमा चाहिँ सल्टाउनुपर्छ। यसलाई कानुनी रूपमा अथवा यसलाई सामाजिक रूपमा कसरी हुन्छ न्याय गरेर चाहिँ नि हाम्रो चाहिँ नि यत्रो धरानमा हुनुहुने हाम्रो चाहिँ नि चेलीबेटीहरू उहाँहरूको चाहिँ शिर ढलेको छ, उहाँहरूको शिर चाहिँ ठाडो पार्नु पर्यो, उहाँहरूलाई त शिर उठाउनु पर्यो। त्यस कारणले गर्दा पनि के हो त भन्दाखेरि हामीले यो कुराको लागि हामी स्वतन्त्र नागरिक समाजले पनि हामीले ऐक्यबद्धता जनाइरहेका छौँ। अब फेरि धेरै संस्थाहरूले जनाउने कुरा चाहिँ मैले सुनिरहेको छु होइन, यो चाहिँ अति नै भयो, अराजकै कुरा आयो। यसरी चाहिँ नि अब खुलम खुलासँगले यसरी यो कुरा गर्नु। अर्को कुरो त यहाँ के छ भन्दाखेरि धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले नेतृत्व गरिरहेको आज नगरमा नागरिकता जस्तो चिज एउटा चाहिँ राष्ट्रियता जस्तो चिजलाई खुलम खुला रूपमा बिक्री वितरणको तरिकाले चाहिँ काम भइरहेको, सिफारिस पैसा लिँदै सिफारिस भनेको त त्यही हो नि त। अगर त्यस्तो हुँदैछ भनेदेखि त यो त एकदम गम्भीर तपाईँको चाहिँ राष्ट्रियतासँग जोडिएको कुरा हो र यसको प्रमाण यदि छैन भनेदेखि त उहाँले मेयर साहबले के भनिरहन्छ, यदि छ भने जो कोहीले कारवाही गरिन्छ, किनभने उहाँले त फर्दर उहाँको स्थानीय सरकार प्रमुखले आज गर्न सक्ने अधिकार छ नि त, उहाँले त प्रोसेसमा लगिहाल्न सक्नुहुन्छ। तर उहाँले के भनिरहेछ भने तपाईँ को हो भनेर एउटा चाहिँ हामी जनता धराने आम नागरिकले जिताएर पठाएको सार्वभौम हाम्रो चाहिँ एउटा नगर प्रमुखज्यू जस्तोलाई व्यक्तिलाई चाहिँ आज उहाँले चाहिँ नि तपाईँ को जो हो भन्ने जस्तो एक खालको त्यो अचम्म लाग्दो खालको त्यहाँ वार्तालापहरू देखिरहेको छ उहाँले। यो त मान्छेले देख्दाखेरि अचम्म अचम्म खालको वार्तालाप भनिरहेछ। यस्तो पनि हुन्छ नगर प्रमुखसँग कुरा गर्ने, यस्तो पनि हुन्छन् मान्छेको शैली, यो पनि हो तरिका। आज यो कुरामा पनि हामीले चाहिँ नि धराने आम नागरिकको चाहिँ नि शिरमा चाहिँ तपाईँको चाहिँ नि एक शिर निहुराउने काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यसको विरुद्धमा पनि हामीले आवाज उठाइरहेका छौँ। यो विषयमा पनि आइन्दा यस्ता कुराहरू कसै कोहीले पनि आँट नगरे हुन्छ र धरानमा तपाईँको चाहिँ नि भ्रष्टाचार, व्यथिति, सुशासनका कुराहरूलाई हामीले के हो त भन्दाखेरि स्वतः रूपमा हामीले के हो त भन्दाखेरि जस्ता तस्तै पालना गर्नुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ। हामीले चाहिँ एउटा कानुनीको शासन छ भन्ने एउटा प्रत्याभूति गराउनको लागि पनि आज हामी नागरिक स्तरबाट यो कुरा प्रेस मिट गरेर चाहिँ आज हामीले तपाईँको चाहिँ आम नागरिकलाई हामीले सूचित गरिरहेका छौँ। खुल्ला किताबको रूपमा रहेको धरान उपमहानगरपालिका हरेक चिजको लाइभ गरिन्छ, हरेक चिज देखिरहेछ। आज 753वटा पालिकाले धरानबाट चाहिँ सिकिरहेको अवस्थामा धरानमा यस्तो कुरा भनेर तपाईँको यहाँ धरानलाई बेइज्जत गर्नु यो डिजाइनमा पनि हो कि भन्ने हाम्रो एउटा सानो आकलन पनि छ। यो कुनै डिजाइनमा चाहिँ खटाइएको हो कि भन्ने कुरा आउँछ। त्यस कारणले गर्दाखेरि आम नागरिकलाई हामीले सूचित गरिरहेका छौँ कि यस्ता चिजहरू यस्ता गर्ने व्यक्तिहरूलाई बेलामै हामीले चिन्न आवश्यक छ। बेलामै हामीले यस्ता व्यक्तिहरूलाई पहिचान गरेर चाहिँ हामीले अब हुनेसम्मको कानुनी कारवाही नत्र भने सामाजिक कारवाही पनि हामीले सामाजिक बहिष्कृत हरेक कुराहरूको कारवाही हुनसक्छ। त्यो कारवाही हामी गर्नुपर्ने अवस्था नआओस् भन्ने खातिर चाहिँ हामीले आज प्रेस मिट गरेका छौँ।
अहिले तपाईँले भन्नुभयो नि यस्ता व्यक्तिहरू चिन्नुपर्छ भनेर, कुनै समय जब यो घटना भयो अनि फेरि मेयर साहब र उहाँले फुल रोप्दै गरेको पुरानो फोटोहरू एकदम भाइरल भइरहेछ।
हो, तपाईँले एकदम सही हो,
कुनै मैले भन्नु खोजेको होइन, एक समय त मेयर साहबसँगको हरेक अभियानमा सहभागी भएको मान्छे एकदम नजिक हुनुहुन्थ्यो भन्ने किसिमले होइन।
देखियो, हो देखियो, सहभागी देखियो।
मैले पनि त्यही भन्नु खोजेको क्या।
हो
अब के लाग्छ अहिले के भयो क्या यो?
हो, यो कुरामा म के भन्न चाहन्छु भने हरेक हामीले म त अब हामी त एकदम नजिकैदेखिको हेरिरहेका छौँ। उसले आएर अभियानमा गर्न खोजेको के हो भन्ने कुरा उहाँ फरक तरिकाले पहिल्यैदेखि थियो क्या। देख्दा चाहिँ यता पपुलारिटी बटुल्ने हिसाबले एक खालको तरिकाले त्यहाँ देखिने, तर उहाँको उद्देश्य चाहिँ अर्को अर्को देखिने क्या। जहिले पनि हामीले गरिरहेको कार्यक्रम बिचमा आएर के के भनेर भाँडिदिने, घरि के भन्ने कता के भनिदिने होइन। एकछिनमा तपाईँको चाहिँ हो जस्तो गर्ने, एकैछिनमा होइन जस्तो गर्ने होइन। जुन प्रविधिको जुन तरिकाले भित्र थियो हामीले त्यो कुरा चिनेर नै बिस्तारै बिस्तारै हामीले यी व्यक्ति चाहिँ हाम्रो चाहिँ अभियानमा चाहिँ एकदमै खतरा छ भन्ने त्यतिखेर भएर धेरैजना चेलीबेटीहरूले तपाईँको चाहिँ नि अब एक हिसाबले भन्नेदेखि त्यहाँबाट उहाँहरूले एक हिसाबले हेर्ने भने यी व्यक्ति चाहिँ अलिक राम्रो छैन भन्ने कुरा थाहा पाएपछि अनि त्यहाँबाट सबैजना चेलीबेटीहरूले चिनिसक्नु भएपछि चाहिँ बिस्तारै बिस्तारै आउट हुँदै गएको हो के। सुरुदेखिकै त्यो एउटा प्रवृत्ति चाहिँ देखाएकै हो भन्ने कुरा तपाईँको चाहिँ हामीले देखाएका छौँ। र यस्तो चाहिँ नगर्ला भन्ने हामीले पनि सोचेका थियौँ, फेरि त्यही कुरा गर्नुभयो होइन। त्यस कारणले गर्दाखेरि यो कस्तो भनेदेखि चाहिँ यता हो कि जस्तो पनि गर्ने, अनि त्यहाँबाट फेरि अलिकति के गर्ने, अनि फेरि त्यहाँ जानकारी लिने के के गर्ने, अनि फेरि तपाईँको चाहिँ नि परतिर जाने होइन, अनि फेरि बाजे जस्तो गर्ने, त्यो खालको पहिलादेखिकै त्यो एक खालको त्यो भइरहेको थियो। अब त्यो विषयमा सतर्कता त अब मेयर साहबले नि गराएकै हो, हामीले गराउनु खोजेकै हो। अब हरेक मान्छेहरू श्रमदानमा आउनेहरू यहाँ कोही त तपाईँको श्रमदाताको टी सर्ट लाएर कता के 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 फन्डा गरी हिँड्नेहरू पनि भेटियो। अब यो चाहिँ सबै श्रमदानमा आउँदैमा तपाईँको चाहिँ नि सबैले सही गर्छ नै भन्ने पनि होइन। यसमा तपाईँको विभिन्न स्वार्थहरू राखेर पनि आउने रहेछन् मान्छेहरू होइन। त्यस कारणले गर्दाखेरि यो कुराले हामीलाई त्यो पनि पाठ सिकाएको छ। अझ हामीले हाम्रो अभियानहरूमा चाहिँ यस्तै कुराहरूले धक्का नपुगोस् भन्ने हो होइन। र काम गर्नु भयो, काम गर्नेलाई हामीले कसैले हामीलाई कुनैलाई कुनै तपाईँको चाहिँ यहाँनिर तपाईँको पार्टी, कुनै जाति, कुनै धर्म, कुनै वर्ग, कुनै विशेषलाई हामीले कसैलाई पनि हामीले इङ्गित गरेका छैनौँ। कुनैलाई त्यस्तो भेदभाव पनि गरिनु हुँदैन भन्ने हाम्रो मूल्य मान्यता हो र त्यही अनुरूप हाम्रो अभियानहरू बढिरहेका छन्। र उहाँ कुनै समयमा आएर काम गर्नुभयो होला होइन, तर अब उहाँले पछाडि गएर हामीलाई थाहा छ हरेक अभियानमा मेयर साहबको अभियानहरूमा उहाँले गरेका निर्णयहरूमा होइन तपाईँको चाहिँ नि उल्टा गर्ने होइन, त्यसलाई चाहिँ बदनाम गर्नु खोज्ने, यो गलत हो भनेर खालको त्यो खालको एउटा भूमिका निर्वाह गरिरहँदाखेरि अन्तिममा आएर अहिले उहाँले त नगर प्रमुखज्यूलाई त लु ठिक छ लु, त्यो एउटा पदलाई एउटा पदमा बसेको मान्छेलाई आलोचना गर्नु साधारण कुरा। तर यहाँ त आम नागरिक एउटा चाहिँ नि तपाईँको सिधा सादा यहाँ तपाईँको हाम्रो चाहिँ नि चेलीबेटीहरूमाथि ठुलो अन्याय भयो कि त्यसको विरुद्धमा अहिले तपाईँको चाहिँ नि धरानका आम हाम्रो चेलीबेटीहरू एकदमै तपाईँको चाहिँ नि दुखित हुनुभएको छ। उहाँहरूलाई कसरी मनाउने हो भोलि गएर यो कारणले गर्दाखेरि अन्य घटनाहरू नघटोस् भनेर अहिले पुलिस प्रशासनले पनि उहाँहरूलाई ल्याएर यो के कारवाही हुन्छ के कसो हुन्छ त्यो अगाडि फर्दर कुराहरू बढाओस् भन्ने हाम्रो चाहिँ उद्देश्यसहित हामीले यो गरिरहेका छौँ। के भन्नु
यो मेयरज्यूको कार्यकक्षको घटना पछाडि चाहिँ एक खालको हुन त पहिले पनि एक खालको बहस आएको थियो, मेयर हर्क साम्पाङलाई प्रश्नै गर्न नमिल्ने अथवा चाहिँ उहाँको विरुद्धमा बोल्नै नमिल्ने हो, खालि प्रहरी लिएर पक्राइहाल्ने भन्ने खालको चाहिँ प्रश्नहरू उठिरहेछ।
हो,
त्यो सन्दर्भमा र विभिन्न प्रेस सङ्गठनहरूले, पेसागत महासङ्घले होइन, विभिन्न सङ्गठनहरूले विज्ञप्ति जारी गरेको छ कि यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता र प्रश्न गर्न पाउने अधिकारमाथि चाहिँ हस्तक्षेप भयो, निरङ्कुशता हाबी हो भन्ने चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
यो तपाईँको बिल्कुल यो कुरालाई म चाहिँ तपाईँको त्यस्तो यो खण्डन गर्छु होइन। उहाँले जस्तो प्रेस स्वतन्त्रता नि सायदै नेपालको इतिहासमा कसैले पनि दिएको छैन क्या। तपाईँ 24 घन्टा अथवा 24 घन्टा त नभनौँ होइन, उहाँले यतिसम्म प्रेसलाई स्वतन्त्रता दिनुभएको छ। मेरो कार्यकक्षामा आएर तपाईँको जतिखेर पनि तपाईँले भिडियो खिच्न सक्नुहुन्छ, जतिखेर पनि जहाँ पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। उहाँले जति प्रेस स्वतन्त्र आज कसैले दिएको छ त? यहाँ हामीले देखेको छैनौँ उदाहरण। आज तपाईँहरू मिडियामा यत्रो हुनुहुन्छ होइन, उहाँको बिहान 10 बजेदेखि 3 बजेसम्म कार्यकक्षमा तपाईँहरूले त्यहाँनिर क्यामेरा तेर्साएर बस्न सक्नुहुन्छ। अनि उहाँलाई नै अनि यस्ता खालको आरोप लाउनु भनेको त नि यो त कस्तो भनेदेखि चाहिँ त्यो अब केही बायस भएर केही स्वार्थसँग बोलेको कुराहरू जस्तो लाग्छ मलाई क्या। एउटा साँच्चै पत्रकारहरूले यो कुरा भन्नै सक्नु मिल्दैन क्या, किनभने उहाँलाई जस्तो व्यक्तिलाई जसले चाहिँ तपाईँको आज हामीले देख्छौँ त पत्रकारहरूलाई कस्तो कस्तो दुर्व्यवहार गरिरहेका छन्, तर जो बायस भएर जसको नियतै तपाईँको चाहिँ गलत तरिकाले आउँछन् भने त उहाँलाई डिफेन्स लिनु त उहाँको स्वाभाविक कुरा हो नि। उहाँले हरेक ठाउँमा पत्रकारहरूलाई उहाँले के भन्नुभएको छ, मेरो चाहिँ नि बेडरुम र मेरो तपाईँको टोइलेट वा बाइक तपाईँको चाहिँ नि अन्यन्त्र ठाउँमा जहाँ पनि क्यामेरा लिएर आउँदा हुन्छ भने। अनि उहाँले स्वतन्त्र प्रेस स्वतन्त्र दिएन भन्नु तपाईँको चाहिँ नि कहाँसम्मको तपाईँको चाहिँ नि यो न्याय हो त? यो त उहाँहरूले त सिधै त्यो झुटा तरिकाले उहाँले बदनाम गर्नुभयो नि। पहिला नम्बरमा त तपाईँको चाहिँ नि जुन तरिकाले उहाँले प्रमाण ल्याउनुहोस् पो भने हो त, प्रमाण छैन भनेर सकिहाल्थ्यो नि त। मैले बोलेँ प्रमाण छैन, मसँग प्रमाण नभएको, अब अझ ठुल्ठुलो कुरा गर्छन्, प्रमाण छ कि जत्तिकै गर्छ होइन, दिन्छु कि हो कि जस्तो पनि गर्छ। फेरि लास्टमा गएर तपाईँ को हो र दिने भनेर त्यसरी तपाईँको चाहिँ नि त्यो होच्याउने काम त गर्नु भएन नि त। आफूले चाहिँ पहिला उकास्ने, म हुँ भन्ने यताउति गर्ने, ठुलै छु मसँग छ भनेर चाहिँ गफ धाक लडाउने, अनि निकाल न भन्दाखेरि को हो भन्ने हेर्नुहोस् त ल। अनि यस्ता खालको तरिकाको जुन अपमान गरियो होइन नगर प्रमुखज्यूको कार्यकक्षामा, त्यो कुरा भएपछि त उहाँ त्यत्रो भएपछि त जाँदा हुन्थ्यो नि त। अब बसेको बसेकै त्यही कुरा गरेको गरेको भएपछि उहाँहरूले चाहिँ तपाईँको बाहिर लानुहोस् भनेको अब ल म गइहालेँ भए भइहाल्थ्यो नि त होइन, जाँदा भइहाल्थ्यो त होइन र। होइन भनेदेखि तपाईँको चाहिँ नि त्यहाँ बसेर चाहिँ नि उहाँ चाहिँ तपाईँको घन्टौँसम्म बसेर त्यहाँ तपाईँको चाहिँ नि वाद विवाद गरिरहनु पर्ने अवस्थै थिएन नि त। छैन भने छैन, प्रमाण दिन्न भने दिन्न, त्यसो भए गए भइहाल्थ्यो। त्यहाँ पनि त हामीले त न्याय गरेर हेरिरहेको छौँ हामीले आम नागरिकले। त्यस कारणले गर्दाखेरि प्रेस स्वतन्त्रको बरखिलाफमा छ भनेर चाहिँ जुन तपाईँको प्रेस विज्ञप्तिहरू मैले हेरेँ, यो चाहिँ एकदमै तपाईँको चाहिँ नि यो चाहिँ गलत छ। मैले यसलाई पूर्ण रूपमा भन्छु है। उहाँले चाहिँ तपाईँको चाहिँ नि प्रेस स्वतन्त्र आज पनि उहाँले प्रेस विज्ञप्ति उहाँले गर्नुभएको छ, उहाँलाई प्रश्न कति राख्ने राख्दा भइहाल्छ होइन। त्यहाँ हामी सबैजनाले देखिरहेका छौँ त प्रेस स्वतन्त्रतामा कुनै पनि अङ्कुश लगाइएको छैन। उहाँ जति खुल्ला तपाईँको चाहिँ स्वतन्त्र, तर स्वतन्त्र साथ पत्रकारितालाई चाहिँ स्वतन्त्र दिनुपर्छ भन्ने मूल्य मान्यतामा अरू कुनै पनि मैले नेतृत्वहरू देखेको छुइनँ र यो चाहिँ झुटो भन्छु म चाहिँ, यो गलत छन् यो जुन चाहिँ तपाईँको स्वतन्त्र।
यसमा अलिकति म पनि थपेँ कि तपाईँको के छ भन्दाखेरि यो तपाईँहरूले अहिले जुन प्रश्न यो गर्नुभयो नि, अब त्यो एकदमै उठेकै हो है। मलाई चाहिँ यस्तो लाग्छ क्या, अहिलेसम्म मैले देखेको, अब तपाईँहरू आफै पनि हुनुहुन्छ होइन, उहाँको भिडियोहरू खिचिराख्नुहुन्छ, अब त्यो तपाईँहरूले पनि मनन गर्ने कुरा हो, तपाईँहरूलाई अब त्यस्तो लाग्छ लाग्दैन त्यो कुरा एउटा। अर्को चाहिँ कस्तो भने नियतको कुरा हो क्या यहाँ चाहिँ मेन कुरा। अब कोही पत्रकारै पनि अथवा कोही व्यक्ति पनि तपाईँको नियतै खराब गरेर उसलाई चाहिँ मेयरलाई चाहिँ गिराउँछु, यसलाई झार्छु भन्ने हिसाबले कसैले गएर सोध्छ भने त त्यहाँ अवश्य पर्छ होइन, त्यहाँ दोहोरो पर्छ। तर पनि अब नियत चाहिँ सफा राखेर कुनै प्रश्नहरू गर्दाखेरि त्यस्तो भयो जस्तो मलाई चाहिँ लाग्दैन अहिलेसम्म। किनभने म पनि उहाँको त्यो कार्यकक्षामा कहिलेकाहीँ यसो गएर बस्दाखेरि होइन, धेरै मान्छेहरूसँग छलफल गरेको देख्छु। त्यो देख्दाखेरि खोइ प्रश्न गरिराखेको हुन्छ, सोधिरहेको, तर कसै कसैको चाहिँ अब पत्रकार होस् या अन्य व्यक्तिहरूको नियतै त्यस्तो हुन्छ क्या। सन्जिता धमलाजीको त नियतै त्यहाँ त होइन, जसरी पनि अब त्यो कस्तो देखियो भने उहाँको पहिलो दिन उहाँले त्यो कार्यक्रम भएपछि दिनेवा परिषदमा, अनि त्यस पछाडि उहाँ मेयर साहबले त्यही कार्यक्रमबाट नै सार्वजनिक हिसाबले ल भोलि लिएर आउनु प्रमाण भनेर भन्नुभयो। अनि भोलि चाहिँ सन्जिता धमला जानु भएन होइन, उहाँ जानु भएन। अनि नगइसकेर पनि मेयर साहबले त्यो नगएको दिन पनि दुई दुईवटा स्ट्याटसहरू दिनुभयो क्या। दुई दुईवटा स्ट्याटस दिइसक्नु भइसकेर चाहिँ अब सन्जिताजीलाई सायद अब अप्ठ्यारो पनि लाग्यो कि अथवा त्यो बिचमा चाहिँ अब हामीलाई त के पनि लाग्यो भने एक दुईजना हाम्रो पूर्व मेयरज्यूहरूले पनि पुरा स्ट्याटसहरू दिइराख्नु भएको थियो क्या, ए ठिक गर्यो सन्जिता धमलाले उहाँलाई चाहिँ उकासे जस्तो खालको त्यो पनि आएको छ होइन। अनि बिचमा चाहिँ कुनै अब त्यहाँ चाहिँ डिजाइनहरू भएको छ, भोलि यसरी जाने, यसरी प्रस्तुत हुने, यसरी उयो गर्ने होइन, होइन।
त्यो त पक्कै पनि हो।
अनि हो त्यो अब डिजाइन भएको हुनसक्छ, अब त्यो हामीसँग प्रमाण छैन, फेरि प्रमाणले भन्ला होइन, हामीसँग प्रमाण छैन, यो अन्दाजी कुरा त गर्नु पाइन्छ होला है।
म राखेँ ल सानो कुरा,
अनि डिजाइन भएर भोलिपल्ट गएर त्यसरी गरेको हुनसक्छ। अनि सबैभन्दा खराब पक्ष चाहिँ के भयो भने आफै प्रमाण दिनु पो गएको होला भनेर त उहाँले तपाईँको किन तपाईँलाई प्रमाण दिनु भनिसके पछाडि चाहिँ अब मेयरज्यूसँग अब दोहोरो पर्यो क्या। अनि त्यसले गर्दाखेरि हजुरले अहिले सोध्नु भएको प्रश्नमा मलाई त्यही लाग्छ क्या, तपाईँको नियत कस्तो छ, लान्छना लाउने उयो गर्ने खालको हो भने त सायद हर्क साम्पाङ निरङ्कुशै होला।
मैले नि एउटा सानो राखेँ ल, यो विषयमा सानो राखेँ मैले पनि कुरो। अब
तर अब होइन, हाम्रो धरानको विकासको लागि, धरानको व्यथितिको लागि, विसङ्गतिको लागि कसैले प्रश्न सोद्धाखेरि उहाँले होइन त्यस्तो निरङ्कुशता गर्नुभएको छ जस्तो मलाई चाहिँ लाग्दैन है। अब अरू के भन्नुहुन्छ?
एउटा अब यही सन्दर्भमा प्रेस स्वतन्त्रता हाम्रो मेयर साहबले त्यस दिइरहेको छ भन्ने कुरो हामी धरानेले मात्रै होइन, नेपाल अधिराज्य मात्रै होइन, अहिले बाहिर जस्तै युके, ब्रुनेई, हङकङ सम्पूर्ण जग्गाबाट जति पनि प्रेस, त्यहाँ पनि प्रेस छ, त्यहाँबाट पनि धेरै प्रेस स्वतन्त्रता के हो भन्ने कुरो त्यहाँबाट पनि उहाँहरूले बुझेर धरानमा अहिले जुन हाम्रो मेयर हर्क साम्पाङले प्रेस स्वतन्त्र दिनुभएको छ त्यो कहीँ पनि छैन। लगे हाम्रो समीर भाइले भन्नुभएको कुरोलाई चाहिँ मैले फेरि र हेमचन्द्र भाइले भन्नुभएको कुरोलाई मैले फेरि रिले गरेको है। अनि एउटा कुरो के हो भन्दाखेरि अचम्म कुरो चाहिँ जस्तै हाम्रो सञ्चिताले हाम्रो नगर प्रहरी पुलिस प्रशासनलाई तपाईँहरू चाहिँ को भनेर जुन शब्द गरेको छ नि, त्यहाँनिर त्यो शब्द चाहिँ उल्टा फर्काएर हेर्दाखेरि सन्जिता चाहिँ को हो त? यदि नगर प्रहरीले पुलिस प्रशासनले भन्दाखेरि उसले भन्छ म पत्रकार। कुन पत्रकार हो? पत्रकारको लाइसेन्स देखाउनु पर्यो होइन त? पत्रकार भन्ने बित्तिकै त आइडी कार्ड सो गर्नु पर्यो नि त। र त्यो सो नगरे बापत पनि उहाँलाई प्रश्न दिइरहेको छ एउटा कुरो। अनि मेयर साहबलाई चाहिँ तपाईँ को भने, अब बडो चाख लाग्दो कुरो के छ भन्दाखेरि सञ्चिताले तपाईँ को भनेर मेयर साहबले जुन प्रश्न गरेको छ त्योभन्दा अगाडि वृक्षारोपणमा सन्जिता चाहिँ के भनेर चाहिँ आएको थियो त्यहाँनिर मेयर साहबसँग, सम्पूर्ण मेयर साहबसँग होइन सम्पूर्ण श्रमदातासँग आफै आएर वृक्ष रोपेको छ भनेपछि के सम्झेर आएर चाहिँ को हो भनेर बुझेर आयो? म प्रश्न गर्न चाहन्छु यो एउटा कुरो। अनि तेस्रो कुरो के हो भनेदेखि जति पनि हाम्रो चेलीबेटीहरूको विषयमा अलिकति लालछना लागेको छ भनेपछि धरानमा त बाहिरबाट अध्ययन गर्नेहरू त हाम्रो छोरीचेलीहरू त आउनु नआउने स्थिति पो सिर्जना पैदा गर्यो त। सबै हाम्रो छोरीचेलीहरू त यौन धन्दा कर्मीमा लागिरहेको छ, अब यहाँ आएपछि लाग्छ भनेर पो मेसेज दियो त सञ्चिताले। यो कुरो चाहिँ धरानको चेलीहरूले मात्रै होइन, जति पनि पहाडबाट अन्य ठाउँबाट धरानमा आएर अध्ययन गरिरहनु भएको छ हाम्रो चेलीहरूले चाहिँ यो कुरोको आवाज एक आवाज भएर उठाउनु एकदम आवश्यक छ। तपाईँहरूमाथि लालछना लाग्छ के तपाईँहरू यहाँ जति पनि चेलीबेटी आउनु पढ्नु हुनेहरू सबै यौन धन्दा गरेर पढ्दैछ त?
त्यो कहाँ एउटा के कार्यक्रममा प्रत्यक्ष सन्जिता धमलाले बोलेको सबै युट्युबमा पनि होला, तपाईँहरूले त्यो हेर्नुहोस्। युट्युब खोलेर के भन्न चाहँदैछ धरानमा आउने अध्ययन गर्ने चेलीबेटीहरूलाई। यो कुरो एकदम गहन विषय छ, एकदम छोरी चेलीहरू चाहिँ बुझिदिनु होला। तपाईँहरूलाई एकदम हामी सम्मान गर्छौँ स्वतन्त्र नागरिक समाज सम्पूर्णको टिमबाट र धरान आम नागरिकको टिमबाट हामी तपाईँहरू छोरी चेलीहरू सम्मान गर्छौँ। तपाईँहरूमाथि हिलोको दाग लगाइदिएको छ, त्यो दाग तपाईँहरूले मेटाउनुपर्छ। तपाईँहरूको एक आवाज एक साथ उठाएर चाहिँ यो प्रश्न तपाईँहरूलाई उठाउनुपर्छ र तपाईँहरू यदि उठाउनु हुँदैन भने तपाईँहरूमाथि लागेको दाग तपाईँहरूको जिन्दगीभर नमरुन्जेलसम्म तपाईँहरूलाई लाग्नेछ। धरानको चेली बेटी सहित र बाहिरबाट अध्ययन गर्नु जति पनि आउनुभएको छ हाम्रो छोरी चेली चेलीबेटीहरू यहाँनिर बसेर पढ्नु भएको छ, उहाँहरूलाई त दाग लागेको छ। यो दाग तपाईँले अवश्य मेटाउनु होला। यो हर्क साम्पाङलाई मात्रै लागेको होइन दाग, र धरानको चेलीहरूलाई मात्रै लागेको छैन यो दाग, बाहिरको कुरो पनि निकालेको छ। यो कुरो चाहिँ चेलीबेटीहरूलाई एकदम गहन रूपले चिन्तन मनन गरेर आवाज तपाईँहरूले उठाइदिनु होला। तपाईँहरूलाई हामी अनुरोध पनि गर्छौँ, किन भन्दाखेरि एकदम यो माथि गम्भीर एकदम तपाईँहरूमाथि एकदमै ठुलो एकदम प्रश्न चिन्ह लागेको छ। र अर्को कुरो, सन्जिता धमला जब मेयर साहबको कार्यकक्षभित्र पस्नुहुन्छ, उहाँहरूलाई रेस्पेक्ट गरेर नै बस्नुहोस्। तपाईँहरूसँग एभिडेन्स छ भने एभिडेन्स लिएर आउनुहोस्, प्रमाण छ भनेदेखि प्रमाणसहित आउनुहोस्। प्रमाण खोज्यो प्रमाण छैन, ऊ चाहिँ को हो त? यो देशको प्रधानमन्त्री हो, गृहमन्त्री हो? ठाडो ठाडो हातको औँलाले यो औँला उठाउनु भन्ने कुरो चाहिँ एउटा यस्तो कुरो हो। यो औँला उठाउनु जब युद्ध गरिन्छ तब औँला उठाइन्छ, जब झगडा परिन्छ तब औँला उठाइन्छ। मेयर साहबसँग झगडा गर्नु नै त्यही नियत बसले आएको थियो कि यदि मेयर साहब सम्झेर आएको हो भनेदेखि त्यो खालको औँला उठाएर आफूभन्दा अलिकति सम्मानीय व्यक्तिहरूलाई त्यसरी हामी त कुरा गर्दैनौँ, हजुर नमस्ते भनेर गएर कुरा गरिन्छ। यदि उहाँसँग डिस्कसै पर्नु छ भने पनि एउटा मर्यादापूर्वक डिस्कस गर्ने हो। एउटा लोकतन्त्रको विशेषता के छ भनेदेखि लोकतन्त्रमा सबैले बोल्नुपर्ने अधिकार छ, तर कुन शब्द बोल्नुपर्छ। जस्तो छोरी चेली बसेको छ, छोरी चेलीहरूसँग केही बसेर चाहिँ डिस्कस गर्नुपर्ने छ भने त्यहाँनिर नराम्रो अपशब्द, चिनी खाने जाँड खाने भन्नु पाइँदैन, पक्का पाइँदैन। एकदम शब्दहरू बोल्दाखेरि चाहिँ एकदमै याद गरेर बोल्नुपर्छ। त्यो पनि होइन, उहाँले त सिधै तपाईँ को भनेर औँला ठडाउनु भएको छ। ऊ चाहिँ को हो त? सन्जिता चाहिँ को हो त? यो के अरे धरान नगरको नगर प्रमुख हो कि कुनै पार्टीको कुनै लिडरसिपको कुनै क्याडर हो कि कुनै सामाजिक सञ्जालको कुनै ठुलै व्यक्तित्व हो कि? यो प्रश्न गर्न चाहन्छु क्या। यसै कारणले गर्दाखेरि मैले अघि छोरी चेलीको विषयमा उठाएको कुरा सबैभन्दा ध्यान केन्द्रित छोरी चेलीहरूलाई के गर्नु चाहन्छु, यो तपाईँहरूले आवाज उठाउनुहोस्, पक्कै पनि तपाईँहरू माथिको लागेको कलङ्क तपाईँले हटाउनुहोस्। मेरोबाट यही अनुरोध छ तपाईँहरूलाई छोरी चेलीहरूलाई। हस् त, धन्यवाद।
म अलिकति बोल्नु पऱ्यो, अलिकति मेरो मसबाट सबैले बोल्नुभयो हुन्छ। चन्द्र चामलिङ राई, स्वतन्त्र नागरिक समाज सदस्य। विशेष पहिला हाम्रा वक्ताहरूले बोलिसक्नु भएको छ। मलाई चाहिँ अलिकति के लागेको छ भने धरान उपमहानगरपालिकामा 20वटा वडा छ, त्यसमध्येमा सन्जिता धमलाज्यूले भन्नुभएको कुरा वडा अध्यक्षहरू सदस्यहरू नागरिकता बेचेर खानेहरू भनेर भन्नुभएको छ। तपाईँहरूले युट्युब खोलेर हेर्नुहोला, उहाँले बोलेका तथ्यहरू अहिलेसम्म जीवित छ। तपाईँहरू होला एक दुईवटा वडा अध्यक्षहरू बेचेर पनि खानुभएको छ भन्ने प्रमाण छ भने जसले 20 जना वडा अध्यक्षमा एकजनाले बेच्नु भएको छ भने जसले बेचेको छ त्यो पुष्टि भयो भने उसले त्यसको सजाय भोग्नुपर्छ। र अरू 19 जना त सायद त्यो समूहमा पर्नुहुन्न भने तपाईँहरूले पनि यसको लागि चाहिँ गम्भीर भएर सन्जिता धमलासँग प्रमाणहरू तपाईँले माग्नुपर्छ र पुष्टि गरी माग्नुपर्छ। तपाईँहरू यदि सच्चा वडा अध्यक्षहरू र तपाईँहरू भ्रष्टाचार गर्नुभएको छैन भने, बेच्नु भएको छैन, अरूले पनि सब समग्रमा अहिले तपाईँहरूमा आरोप आयो यो नेवासिद्धि भवनबाट सार्वजनिक सुनवाईबाट, र त्यही कारणले मेयरले पनि बोलाएका भोलिपल्ट आउनु भएन, पर्सिपल्ट आएर विभिन्न हाम्रा जनप्रतिनिधिहरूले नागरिक बेचेर खाएछ भने त्यसको प्रमाण ल्याउनुहोस्, म तत्काल कारवाही गर्छु भन्दाखेरि त्यसले नै उहाँसँग प्रमाण नभएको हो कि भएर म दिन्न, तपाईँ को हो र भन्नुको कारण के हो? बोलेर मात्रै हुन्छ कि त्यसलाई सही गन्तव्यमा पुरा गर्नुपर्छ। यो धरान आज जे बोल्यो त्यही भएको छ। र अर्को कुरो म के भन्नुहुन्छ भने दिदीबहिनीहरू आज देश विदेशमा हाम्रो स्वतन्त्र नागरिक समाजले आज प्रेस मिट गरिरहेको छ, हेर्नु भएको छ भने आज धरानमा मात्रै होइन देश विदेशमा आज चेलीहरूको बेइज्जत गरिरहेको छ। उहाँ एउटा चेली भएर उहाँ पनि यौन धन्दा गरेर उहाँले आफ्नो शारीरिक बेचेर चाहिँ आफ्नो जीवनयापन चलाइरहेका छन् भनेर उहाँले भनेको छ। तपाईँहरूले देश विदेशदेखि यसको पुष्टि गरी माग्नुपर्छ उहाँसँग र नभए उसलाई कुन कुन खालको कारवाही हुन्छ त्यो कारवाही चाहिँ उहाँलाई हुनैपर्छ। तपाईँहरू चेलीहरूले, दिदीबहिनीहरूले। र सन्जिता धमला हिजो पनि जब मेयर साम्पाङ विजय भएर आएपछि सबैले भनिराखेको थिए यिनी राम्रो तरिकाले नजिक भएको छैन, केही चाहिँ आफ्नो व्यक्ति स्वार्थ लिएर आएका छन्, सचेतै सचेत भनिराखेकै थियो। हामीले पनि त्यो कुरोलाई मनन गरेका थियौँ। अब अस्तिको दिन विस्फोट भयो मेयरको कार्यकक्षमा र पत्रकारजीहरूले के भन्नुभएको छ भने अन्तिममा मौलिक अधिकार हो बोल्ने प्रश्न उत्तरको लागि भने त्यसको पनि सीमा होला। त्यो मेयरको कार्यकक्ष भनेको चाहिँ उहाँको निजी घर होइन। त्यहाँ त त्यति लामो समयमा वाद विवाद गर्छ भने त त्यहाँ त उहाँ जस्तो एउटा मेयरको सिफारिस लिनको लागि कति मान्छे लामबद्ध थिए, उहाँको कारणले कति डिस्टर्ब भयो होला। त्यस कारणले चाहिँ ती हुँदै नभएपछि उहाँ ननिक्लेपछि नमानेपछि प्रहरी बोलाउनु बाध्य भयो र बोलाउनु पनि पर्थ्यो हाम्रो नागरिक समाजको भनाइ। किन त उहाँको निजी घर होइन नि, त्यहाँ उहाँले के अरे प्रश्न राख्नुहुन्थ्यो, उत्तर दिइराख्नु भएको थियो र केही समयमा त उहाँले आफ्नो प्रश्न पुरा नभएपछि निक्लेर जाने काम हो नि। हद भएपछि त्यसको चाहिँ बाध्य भएको हो मेयरले प्रहरी बोलाएर उहाँलाई निकाल्नु पर्ने बाध्य भएको। धन्यवाद, यति नै मेरो।
र सम्पूर्ण पत्रकार साथीहरूलाई एकदम अन्तिमसम्म बसेर हाम्रो कुराहरू सुनिदिनु भएको छ है। यहाँहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक धन्यवाद सहित आजको कार्यक्रम यतिमै समापन भएको घोषणा हामी अध्यक्षले गर्नुपर्ने, उहाँको स्वीकृतिमा मैले घोषणा गरिदिएँ। हस्, धन्यवाद, नमस्कार।